नमस्ते साथीहरू, आज पनि हजुरलाई हाम्रो युट्युब च्यानल जोन क्यामेरामा स्वागत छ। आज हामीले टियुको भर्खरको अपडेट दिन गइरहेका छौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ माटो परीक्षणको लागि जुन फ्लड लाइटको माटो परीक्षणको लागि चाहिँ यहाँ माटो निकालिएको थियो, ड्रिलिङ गरेर माटो निकालिएको थियो। यस्तो चाहिँ थुप्रै ठाउँमा यो निकालिएको थियो। यता अब फ्लड लाइट राख्ने चलन पनि सुरु भइसकेको हामीले यसबाट बुझ्न सक्छौँ। त्यसकारण चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो स्पट एउटा ठाउँमा राखे तयारी माटो परीक्षणको लागि तयारी गरिएको छ भने यता अलिकति पर जाँदाखेरि पनि हामीले देख्न सक्छौँ। त्यो स्पटमा पनि एउटा माटो परीक्षणको लागि चाहिँ त्यहाँ ड्रिलिङ गरिएको थियो। र यो ठाउँ भनेको चाहिँ भिआइपी सेक्सनको ठाउँ रहेको छ र पछिल्लो पटक यो ठाउँमा चाहिँ भिआइपीको लागि भनेर छुट्याएको एउटा ठाउँ, एउटा पोर्सन र भनौँ न त्यो रहेको छ। र अलिकति पर गइसकेपछि हामी देख्न सक्छौँ यतातिर चाहिँ रुखको नजिकै एउटा स्पटमा चाहिँ फ्लड लाइटको लागि चाहिँ यहाँ माटो परीक्षणको लागि चाहिँ माटो निकालिएको थियो र ड्रिलिङ गरिएको थियो। यो ठाउँ चाहिँ त्यो रहेको छ। र अरू पनि विभिन्न ठाउँमा चाहिँ यस्तो परीक्षणहरू गरिएको थियो र बिहान नै यसको परीक्षण गरिएको हामीले बुझ्नमा आएको छ। र अरू हजुरले यताको मैदानहरू त देखि नै राख्नु भएको छ। अहिले चाहिँ एकदम घाँसहरू काटेर ट्रिमिङ गरेर चाहिँ एकदम राम्रोसँग राखिएको छ। र हजुरले यता स्कोर बोर्डको भवन पनि बनिसकेको देख्न सक्नुहुन्छ। र अब चाहिँ यसमाथि स्टिलको प्लेटहरू राखेर, सरी स्टिलको फ्रेमहरू राखेर चाहिँ स्कोर बोर्डको लागि चाहिँ तयारी गरिँदैछ। र यता चाहिँ फ्ल्याग पोलहरू पनि हजुरले देख्न सक्नुहुन्छ, एकदम राम्रोसँग सारिएको छ ताकि हाम्रो दर्शकलाई चाहिँ हेर्नलाई यसले बाधा नपुर्याओस्। पहिला चाहिँ यसले अलिकति अप्ठ्यारो गर्थ्यो, ग्राउन्डमा खेल हेरिराख्दाखेरि अप्ठ्यारो गर्थ्यो, तर अब चाहिँ यो राम्रो बनेको छ। र यता मैदानमा पनि काम एकदम भइरहेको छ। पिचलाई चाहिँ एकदम राम्रो गरेर कामहरू एकदम राम्रोसँग एकदम बढी जोड चाहिँ पिचलाई दिएको छ भनौँ न। अहिले यो ग्राउन्ड चाहिँ चार भागमा बाँडिएको हजुरले देख्न सक्नुहुन्छ। एउटा भाग यहाँ रहेको छ, एउटा भाग यो नै भइहाल्यो, यो चाहिँ एकदम ठुलो भाग रहेको छ भने त्यो चाहिँ अलिकति त्यो मिडिया बक्सतिरको भागहरू देख्न सक्नुहुन्छ। त्यसपछि त्यो भिआइपीमा कन्भर्ट गर्न भनिएको जुन भाग छ त्यो पनि हजुरले देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ हजुरले यो स्कोर बोर्डको बिल्डिङहरू पनि हजुरले देख्न सक्नुहुन्छ। र माथि एङ्कर पोइन्टहरू, बोल्ट एङ्कर पोइन्टहरू चाहिँ त्यहाँ राखिसकेको छ, हामीले देख्न सक्छौँ पिल्लरको माथि। र त्यो दुई तलाको माथि चाहिँ यसको स्कोर बोर्ड माथि राखिने हो र त्यहाँ भित्र चाहिँ थर्ड एम्पायरहरू बस्नको लागि चाहिँ स्पेसेसहरू हुन्छ। अवश्य पनि साथीहरू, एनपिएल नेपाल प्रिमियर लिगको लागि चाहिँ यो ग्राउन्ड तयारी गरिँदै रहेको छ। र यतातिर हामीले देख्न सक्छौँ राम्रोसँग ग्राउन्डलाई चाहिँ ट्रिमिङ गरेको छ भने यता दर्शक बस्ने ठाउँमा पनि घाँसहरू काटिएको छ र अहिले चाहिँ एकदम राम्रो मैदान देखिएको छ। र यो अघि नै भनिसकेँ मैले, यो ठाउँलाई चाहिँ एकदम डिभाइड गरिएको छ र यसको इन्ट्री पोइन्टहरू चाहिँ ठाउँ ठाउँमा रहने भनिएको छ। र यताको हामीले भनि नै सक्यौँ, यताको स्कोर बोर्डको पनि कामहरू एकदम अगाडि चलिरहेको छ। र यो बाउन्ड्रीहरूको लाइन सारेर अहिले चाहिँ जुन बाउन्ड्रीको जुन नेट रहेको छ यसलाई चाहिँ सारेर माथि ल्याइएको छ। र त्यतातिरको भित्री प्र्याक्टिस पिचहरू पनि एकदम बनाइ नै रहेको छ। र अहिले हामीले सबैभन्दा राम्रोसँग देख्न सकिने भनेको चाहिँ पिचको काम चाहिँ एकदम धेरै गरिएको छ। त्यसमा चाहिँ एकदम धेरै समय दिएको हामीले पाउन सक्छौँ। र यतातिर हामीलाई अलिकति लागेको कुराहरू चाहिँ के हो भने यो ठाउँमा चाहिँ यो जुन प्लेटफर्म रहेको छ, हामी बस्ने दर्शकहरू बस्ने जुन तरिका रहेको छ, यो ठाउँमा पनि केही न केही हुन्छ जस्तो हामीलाई लागेको थियो। तर अहिले चाहिँ एनपिएलभन्दा अगाडि चाहिँ यो यस्तो नहोला जस्तो हामीलाई लागेको छैन, किनकि अहिले घाँस काटेर राम्रोसँग तयार पारिएको छ र एनपिएल पछि चाहिँ यो एउटा एउटा सेक्सन गरेर सेक्सन वाइज चाहिँ यसमा स्टेप वाइज स्टेपहरू राख्ने र मान्छे बस्नेहरू चाहिँ स्टेप गराउने भनेर चाहिँ जानकारी आएको छ। र सबभन्दा राम्रो पक्ष भनेको चाहिँ पिचलाई चाहिँ एकदम हेरचाह गरिएको छ, पिचलाई चाहिँ एकदम राम्रो बनाउन खोजिएको छ। यो सबभन्दा बढी जरुरी नै पिच र ग्राउन्डलाई चाहिँ अलिकति बढाउनु नै रहेको थियो र यो काम गरेको छ, एकदम राम्रो काम भएको छ। र अहिले चाहिँ ग्राउन्डलाई डिभाइड गरेको कारणले पनि अब चाहिँ मान्छेहरू त्यहाँ जाँदाखेरि भिडभाड भित्र नहोला जस्तो हामीलाई चाहिँ लागेको छ। भिडभाड अवश्य पनि हुँदैन। र यो ग्राउन्ड चाहिँ एकदम सुन्दर ग्राउन्डहरू देखिएको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। ग्राउन्ड एकदम सुन्दर रहेको छ, हरियाली, अहिले चाहिँ पानी परिरहेको कारणले गर्दाखेरि हरियाली बनेको छ, एकदम राम्रो छ। र यहाँबाट हामीले अब नयाँ ग्राउन्डमा, ग्राउन्ड खासै नयाँ नभनौँ तर एकदम परिष्कृत गरिएको ग्राउन्डमा हामीले खेल हेर्नु पाउँदाखेरि चाहिँ आहा, आनन्द नै छुट्टै खालको आनन्द आउँछ। र अब फ्लड लाइटको पनि कामहरू लगभग अघि बढिरहेको हामीले माटो परीक्षण भएबाट पनि हामीले थाहा पाउन सक्छौँ। त्यसकारण चाहिँ अब कामहरू चाहिँ अब सुरु हुन्छ र हामीले दर्शकले चाहिँ एकदम राम्रोसँग खेल हेर्न पाउँछौँ भन्ने चाहिँ हामीलाई आशा रहेको छ। अब चाहिँ आशावादी हुन सक्ने केही न केही एउटा माध्यम रहेको छ भनौँ। र बाहिरबाट हेर्दाखेरि यो किर्तिपुर एन्डबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। बाहिरतिरको काम चाहिँ अहिले खासै गरिएको छैन, सफा गर्ने कामहरू र पछि चाहिँ यसको सफा गर्ने काम अवश्य पनि हुने नै छ। बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो देखेको छ। यता यो किर्तिपुरबाट एन्डबाट चाहिँ राम्रो देखेको छ। धन्यवाद।